युएसआइडी को पैसा कसले खाएको रहेछ? गगन थापा, गिरिराजमणि पोखरेल, नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, तोसीमा कार्की र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद। गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ। प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको। यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो। पशुपतिका आराध्य देव पशुपतिका जग्गाहरू बेचिए यहाँ। तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। विद्रोह भनेको झिल्कोबाट सुरु हुन्छ, आगो भनेको पनि झिल्कोबाट सुरु हुन्छ। यिनीहरूलाई चेतना होस्। तिमीहरू पनि हिजो रक्षणमै थियौ, हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ। अब हामी तिमीहरूलाई रक्षणमा मात्रै होइन, रक्षण मुनि लगेर गाड्छौँ। नेपालीलाई भुटानी बनाएर बेच्ने, आफ्नै छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नै छोरी बेचेर खाने भन्छु। देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर। मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे। अनि आज अर्का देशमा आएर लुटेर अरे ज्ञान उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे। रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई। युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको, कनकमुनि दीक्षितदेखि नि सुरु भएर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के, यी सबैले मिलेर गोविन्द केसी भन्ने एउटा मुस्लो हुन्छ नि, मुस्लालाई सुतार स्वास्थ्य र शिक्षा तोसीमा कार्की। अहिले तोसीमा कार्कीले च्याङ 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 चिबे करा यस्तो कराएको सुन्छु क्या, डाक्टर छैनन् अरे, उही होइन धेर डाक्टर भयो भन्ने। तिनै कार्कीहरू हिजो यो देशमा पढ्न दिनु हुँदैन डाक्टर भन्ने। अहिले के भन्दैछन् थाहा छ? अस्तिको दिन अनलाइन खबरमा सुनेको थिएँ, लोचन कार्की अस्ति के भन्थे, धेर डाक्टर धेर भए यहाँ कलेज बन्द गर्नुपर्छ भन्थे। अहिले अब 5-7 वर्षमा डाक्टरै हुँदैनन् भनेर त्यही मुखले त्यो मुख बोलेको कि अर्को चिज बोलेको भनेर लोचन कार्कीलाई सोध्नु पर्दैछ क्या। मैले भेटाएँ भने सोध्छु क्या तिम्रो के बोलेको भनेर। फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको। र यो अभियान के का लागि हो भन्दाखेरि नागरिक बचाउन, देश बचाउने अभियान हो। मैले कसैसँग 5 पैसा लिएर गरेको अभियान होइन। र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भात्नु। भात्न सकिन्छ नि, भात्न सकिन्छ कि सकिँदैन हो? र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद, गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार। फेरि मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ, राजालाई के अरे यसमा लिने नजरबन्दमा मलाई थुन्ने, म त थुनोस् है भनेर मुख छाडेको, थुनोस् म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ र थुन्ने? मैले पुलिस कुटेको छ? मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ। तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ। र हिजो राजदरबारको हत्या हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रलाई गद्दीबाट हटाउनुभन्दा अगाडि यो देशमा क्रिस्चियनहरूको सङ्ख्या भनेको 42,000 र थियो, 42,000 र 7वटा मात्रै चर्च थियो। आज तपाईँको 52 लाख क्रिस्चियन र 24,000 चर्च बन्यो। हाम्रा किराँत धर्म कहाँ गए? हाम्रा बौद्ध धर्म कहाँ गए? हाम्रा हिन्दू धर्म कहाँ गए? पशुपतिका आराध्य देव पशुपतिका जग्गाहरू बेचिए। यहाँ पशुपतिका जग्गामा मारवाडीहरूले मोज मस्ती गरे। हिजै मात्रै तपाईँले देख्नुहोला, अदालतले मारवाडीकै पक्षमा धर्मशाला पशुपति आराध्य देव पशुपतिनाथको जग्गा उसैलाई दिने निर्णय गरे। हेर्नुहोस्, हामीले लडाइँ गऱ्यौँ। राजाले प्रचण्ड पनि मेरै जनता हो, केपी ओली पनि मेरै जनता हो, गिरिजाप्रसाद कोइराला पनि मेरै जनता हुन्, जनमुक्ति सेना पनि मेरै जनता हुन् भनेर उहाँले हाँसी हाँसी दरबार छोड्नु, गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ। त्यो ठाउँमा प्रधान सेनापतिको ठाउँमा म मात्रै थिएँ भने नि राज संस्थाले यसरी हिँड्नु हुँदैन, हुनु पर्दै पर्दैन थियो। म जस्तो मात्रै सेना थियो भने। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले अहिले दुर्गा प्रसाईको कारणले बहस त सुरु भयो, हिजो पत्याएको थिएन। र विद्रोह भनेको झिल्कोबाट सुरु हुन्छ, आगो भनेको पनि झिल्कोबाट सुरु हुन्छ। यिनीहरूलाई चेतना होस्। दुर्गा प्रसाई भनेको आगो हो, विद्रोह हो दुर्गा प्रसाई भनेको। यो कुरा बुझ्नु जरुरी थियो। यहाँ कसैले के भन्यो भने रक्षणमा मिल्काएको भनेको थियो। तिमीहरू पनि हिजो रक्षणमै थियौ। हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ, सिंहदरबार पुर्यायौँ। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षणमा मात्रै होइन, रक्षण मुनि लगेर गाड्छौँ, गाड्छौँ। यिनीहरूले मात्रै बोल्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने, देशको पैसा बाहिर लाने। आज देश 32 त्यो 26 खरब भनेको मात्रै हो, 32 खर्ब ऋणमा छ। दुर्गा प्रसाईको सम्पत्ति कतिखेर लिलाम हुन्छ भनेर लेख्न नि, मारवाडीको तलुवा चाटेका, मारवाडीका तलुवा चाटेका तिनलाई म के भन्छु भने त्यसरी खानुभन्दा आमा बेचेर खाने तिनीहरू, आफ्नै छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नै छोरी बेचेर खाने भन्छु। देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर। बुझ्नुभयो नि? अब सामान उनीहरूको बेचिदिनु पर्ने सोरुम खोलेर कहाँ पुगेर छौँ हामी? कहाँ पुगेर छौँ? के कुरा गर्ने? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ। मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाबु हुनुहुन्थ्यो, दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन भुरभुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई, अर्को न्यु खोज्दैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। होइन होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले? यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खट्छ, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने? राष्ट्रवादी, यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो। के अरे होइन, राजा सहितको राष्ट्रवादी त भन्दा भइगयो नि त। राजा सहितको राष्ट्रवादी त त्यो ठिक हो। राजा आफै राष्ट्रवादी हुन्। तपाईँहरू राष्ट्रवादी हो कि राजा गणतन्त्रवादी हो भन्नुहोस् त। अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो। अब यहाँ सुन्नुहोस्, हिजो लडाइँ हुँदाखेरि के भने जनता मरे, अब तस्कर र भ्रष्ट दलालहरू मर्छन्। यो लडाइँ हो, यो लडाइँ हो, बुझ्नु न कुरो। ल त्यो भन् राजालाई होइन, राजालाई थाहा छ कि छैन? अब राजा आएपछि थाहा भइहाल्छ नि राजालाई। यहाँ सुन्नुहोस् है, यो मन्त्रालयमा प्रधानमन्त्री केपी ओली भएदेखि नि दिनैपछि कुलमाल, अस्ति दिनैपछि रवि लामिछाने, अहिले दिनैपछि कुलमान मात्रै आउँछ। त्यो कुरा छोडिदेऊ न, अब हिटलरै हुन् त, मैले राणाभन्दा खतरा भनिसकेँ त। ल त्योभन्दा मैले बिदा लिएँ है साथी हो। ल।
खुसी लाग्यो। कस्तो भन्दा अहिले हाम्रो वृन्दाजी जानुभयो भर्खरै इन्टरभ्यू दिएर, उहाँ पनि एउटा युथ हो होइन। अनि के भन्छ, मुभी पनि ए फिल्म पनि एउटा इन्डस्ट्री हो, फिल्म इन्डस्ट्री भनेर उहाँले राम्रोसँग बुझ्नु भएको छ क्या त्यो कुरा। त्यही भएर पनि यति धेरै सपोर्ट गर्नुभएको हो। एज अ युथ पनि हामीलाई राम्रो राम्रो मुभीहरू बन्यो भने देशकै पनि त उन्नति हुन्छ जस्तो मलाई पनि फिल हुन्छ होइन। त्यही भएर खुसी लाग्यो उसले भनेको कुराहरू। यसरी नै सबैजना सबै क्षेत्रबाट फिल्म इन्डस्ट्रीलाई पनि सपोर्ट गर्नुभयो भने भविष्यमा धेरै राम्रो राम्रो फिल्महरू बन्छ।
ओके, ज्ञानेन्द्र सरले पनि हेर्नु भएको थियो फिल्मको, एकदमै धेरै तारिफ गरेर जानुभयो। तपाईँहरूलाई चाहिँ पर्सनली भेटेर के भन्नुभयो उहाँले चाहिँ?
मैले त अगाडि भेटेँ, दाइ भेट्नुभयो।
मैले अगाडि भेट्दा चाहिँ उहाँले भूकम्प र तपाईँको के छ त्यो रिलेसन भन्नुभयो, सोध्नु भएको थियो। मैले अब हाम्रो अफिसियल प्रमोसन पार्टनर हो होइन, अब त्यही भनेर उहाँ हाँस्नु भएको थियो, त्यही नै हो खास त।
फिल्म हेरिसकेपछि उहाँको प्रतिक्रिया तपाईँले चाहिँ लिन पाउनुभयो।
हामीले त्यही चेस गरिरहेको थियौँ, उहाँ गइसक्नु भएको रहेछ।
आज सदनमा एउटा कविता भनेको थिएँ, त्योभन्दा मिठो फिल्म हो भनेर भन्नुभयो।
Really? Oh wow, thank you very much.
Thank you Gyanendra sir.
अनि बिग फ्यान भन्नुभएको छ कि तपाईँको पालो आउँदैछ होइन, म त कामेश्वर मेरो साथी नै, आजबाट त म अझ बिग फ्यान भएँ भनेर तपाईँको अझ ज्यादा तारिफ गर्नुभयो उहाँले।
होइन उहाँ होइन
यता ल ल भयो भयो,
कता हेरिदिनु के थिए
यसो हेर्ने यसरी
उहाँ चाहिँ आफूतिर पुरै फर्काइदिनुहुन्छ क्या मलाई।
क्या क्या रे? ल प्लिज।
के भन्नुभएको थियो
बिगर फ्यान रे, अब
ज्ञानेन्द्र साई?
बिगेस्ट फ्यान रे।
होइन उहाँ मेरो मात्र होइन कि राम्रो गर्नेको उहाँ चाहिँ एकदम प्रोत्साहन गर्ने व्यक्तित्व हुनुहुन्छ। अब म उहाँको फ्यान हो। उहाँ आफै मतलब कि अब अगाडि बढ्ने आश लाग्दो प्रवृत्तिको हुनुहुन्छ उहाँ, अनि म उहाँको सम्मान गर्छु र साथसाथै उहाँले पनि मलाई त्यस्तो ठाउँ दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
भर्खरै मात्र भन्नुभयो म पनि ज्ञानेन्द्र साईको फ्यान। के कुराको फ्यान हो तपाईँ, कुन कुराले प्रभावित हुनुहुन्छ उहाँको?
उहाँको स्पष्ट वक्तित्व कला जुन छ नि त्यसको।
त्यसको। ओके, अन्य केही छ?
अन्य त धेरै कुराहरू छ तर भन्न मिल्दैन जस्तो लाग्छ।
ओके, हजुर चाहिँ ज्ञानेन्द्र साईको फ्यान हो कि होइन, के कुरालाई लिएर?
अब मैले उहाँलाई सोसियल मिडियामा स्क्रोल अप गरिरहेको हुन्छु होइन, अब त्यसै पर्सनली त फर्स्ट टाइम आजै भेटेँ हो होइन। अब उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ कुनै सोसाइटीलाई, कुनै पार्टीलाई होइन। अब उहाँको आफ्नो एम्बिसन होला, उहाँको आफ्नो थट होला होइन, उहाँको आफ्नो प्रोग्रेसन्स होला, त्यसलाई म रिस्पेक्ट गर्छु होइन। अब फ्यान नै भन्ने चाहिँ अहिले मैले उहाँलाई अझै बुझ्नुपर्ने हुन्छ त्यसको लागि। But whatever he is doing, he is doing right.
मेरो उहाँको सम्बन्ध पुरानो छ, लगभग धेरै पहिला जुन बेला उहाँ चाहिँ पोलिटिक्समा हुनुहुन्थेन त्यो बेलादेखिको मेरो उहाँको सम्बन्ध छ, जान पहिचान छ मेरो उहाँको।
त्यही हो।
त्यो बेला पनि उहाँ त्यस्तै हुनुहुन्थ्यो र अहिले पनि त्यस्तै हुनुहुन्छ।
सो सुपुष्पाजीलाई पनि सोधौँ होइन, हुटिङ माथि हुटिङ पनि आइरहेको थियो कि रेशमभन्दा उहाँले फेरि भनेर उफ्रिराख्नु भएको थियो दर्शकहरू, अन्य दर्शकहरूको कुरा गर्दाखेरि। आज 7 दिन त भइसकेको छ, 7 दिनमा पनि यस्तो क्रेज देख्दा चाहिँ कतिको खुसी लाग्दो रहेछ?
ओहो भन्नै सक्दिनँ, कति धेरै अकुपेन्सी राम्रो थियो आज हलमा हाम्रो। अनि यो सब कुराहरूले चाहिँ कस्तो भयो भन्दा फाइनली होइन अझै धेरै अडियन्सको फ्लो भइरहेछ क्या हाम्रो हलमा चाहिँ। अनि पाउनुपर्ने रिकग्नेसन यो फिल्ममा चाहिँ त्यो पाइरहेको जस्तो फिल भयो के, न्याय बल्ल पायो मेरो फिल्मले भने जस्तो त्यस्तो फिल भयो मलाई।
जस्तै फर्स्ट फ्यु डेजमा मैले वार्मअप सेसन भनेको थिएँ नि त, त्यो वार्मअपै थियो। अब हाम्रो फिल्मले पिकअप गरिरहेको छ राम्रोसँग होइन। यो अब सेभेन्थ डे, अझै एथ, मैले अस्ति 60th day भन्छु, आज म 70th day भन्छु ल, सम्म हाम्रो फिल्म चल्नुपर्छ, चल्छ पनि।
चल्नैपर्छ। तपाईँ के भन्नुहुन्छ, कति दिनसम्म चल्नैपर्छ र चल्छ पनि?
मलाई त के लाग्छ भनेदेखि फिल्म अहिलेको माध्यम जुन छ फिल्म देखाउने त्यो माध्यम चाहिँ फरक फरक माध्यमहरू छ, जसमध्ये सिनेमा हल पनि एउटा माध्यम हो। चल्ने कुरोमा यसको एउटा सीमितता छ, यसको एउटा टाइम पिरियड छ र अर्को जुन माध्यमहरू छ त्यसमा असीमितता छ। अनि त्यसमा चाहिँ फिल्म त हाम्रो जहिले पनि चलि नै रहन्छ, चल्छ नै होइन। यस्तो राम्रो भएको छ, कालजयी सही भन्नुभयो, निस्किरहेको थियो मुखबाट, कालजयी छ। अनि यो चल्छ, चलिरहन्छ। मान्छेले यसलाई अब केही मतलब कि अब दर्शकहरू सिनेमा हलसम्म नआइपुग्दा पनि अब अर्को माध्यमबाट जब हामी प्रस्तुत गर्छौँ त्यस बेला यसको पनि बेग्लै रौनक रहनेछ र त्यसले पनि बार बार मतलब कि बारम्बार बारम्बार मान्छेलाई मनोरञ्जन दिनेछ भन्ने मेरो विश्वास छ यसमा।
जस्तो कि यो फिल्म हेरेर कतिजनाले चाहिँ अब घरमा गएर म च्यातिदिन्छु पासपोर्ट सम्म सर्टेन टाइमको लागि भने त्यो कुरा भन्नुभयो उहाँहरूले होइन। कतिजनाले चाहिँ कन्फ्युज थिए, बाहिर जाम नजाम, यो फिल्मले एन्सर गर्यो भन्नुभयो।
त्यो सबै हामीले रिलेट गऱ्यौँ कि उहाँहरूसँग होइन, जुन सिचुएसन्सहरू छ, जुन पनि कुरा अब हाम्रो निरज स्क्रिप्ट राइटर डिरेक्टरले यसलाई एक्जिक्युट गर्नुभएको छ होइन, त्यो सबै रिलेटेबल भयो। त्यो नै हाम्रो बिगेस्ट अचिभमेन्ट जस्तो लाग्छ होइन। अहिले हाम्रो र एज एन एक्टर र एज एन अडियन्स कनेक्ट हुने नै एकदम ठुलो मेगा अचिभमेन्ट जस्तो लाग्छ कि मलाई होइन। सो त्यो भन्नुभएको राम्रै हो होइन।
अब त्यही नै भन्न चाहन्छु म।
ओके, अब निरज सरलाई पनि सोधौँ होइन, अब यहीँ बसिराख्नु भएको थियो, बेस्ट कम्प्लिमेन्ट पार्ट 1 पनि हेरेको रमाइलो भएको थियो, त्यसभन्दा धेरै माथि भन्नुभयो कि योभन्दा बेस्ट कम्प्लिमेन्ट I think अरू हुन सक्दैन, कसरी लिनुहुन्छ यसलाई?
अब अडियन्सले भनिरहनु भएको छ भनेपछि त्यसलाई एक्सेप्ट गर्छु होइन, खुसीले एक्सेप्ट गर्छु। किनभने फर्स्ट क्वेसनै पहिला साथीहरूबाट मिडियाबाट आएको त्यही थियो, फर्स्ट होइन, फर्स्टभन्दा जहिले पनि सेकेन्ड राम्रो हुँदैन भन्ने छ होइन, त्यसलाई कसरी चिर्नुहुन्छ भन्ने थियो। त्यो बेला मैले भनेको थिएँ पहिले फिल्म हेर्नुहोस्, त्यसपछि जज गर्नु होला, त्यसपछि आफै भन्नुहुन्छ होला, एन्सर पाउनुहुन्छ होला।
एन्सर पाउनुहुन्छ।
त्यो एन्सर पाएको जस्तो लाग्छ, त्यही त खुसी छु त्यसको लागि।
ओके, सो फिल्म हेरेर सबैले तारिफमाथि तारिफै गरिराख्नु भएको छ, अब नहेर्ने दर्शकलाई के भन्नुहुन्छ?
आएर हेरिदिनुहोस् भन्छु अब मेन त, किनभने अब स्लो स्टार्ट थियो हाम्रो डेफिनेटली होइन, तर कम्पेरिटिभली प्रोग्रेसन हाम्रो राम्रो भइरहेछ, नम्बर्सहरू पनि अहिले डे बाई डे इन्क्रिज भइरहेछ होइन। सो एकचोटि अब यतिजनाले ट्रस्ट गरेर आइरहनु भएको छ भने तपाईँहरू पनि एकचोटि आएर हेरिदिनुहोस् होइन।